हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम आराम कुशलै छौँ होइन। अनि आजको न्यू डे न्यू भ्लग चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। बिहान बिहानै, अब बिहान बिहान त के भन्नु, 8 बजिसकेको छ होइन साथीहरू। घाँस बान्ने डोरी र नाम्लो चाहिँ बोकेर हामी चाहिँ बाख्राको लागि घाँस जाँदैछौँ साथीहरू होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला। अब के कस्तो लाग्छ भिडियो, मन पऱ्यो भने लाइक गर्नुहोला, आफ्नो प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला र सबै आफ्नो आफन्त इष्टमित्रमा सेयर गर्नुहोला। र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिने होला भन्न चाहन्छु। र आजको भिडियो, आजको भ्लग स्टार्ट भइसकेको छ साथीहरू। अब हेरेर इन्जोय गर्नुहोला। दाइ त्यहाँ अगाडि हुनुहुन्छ होइन, कोकोरी बोकेर हिँड्नु भएको छ दाइ चाहिँ। ल साथीहरू, यो घाँस काटेर लानुपर्ने हुन्छ, तर यो घाँस काटेको चाहिँ कसले? आधी त काटेको छ त नि। हाँ?
मैले काटेको।
इपिल चाहिँ काट्नु पर्दैन, मुख बिग्रिन्छ होला बाख्राको। अब यो घाँस काट्नुपर्ने छ, त्यसपछि यो अनि चाहिँ जानुपर्ने हुन्छ साथीहरू।
ल है साथीहरू, दाइले चाहिँ घाँस काट्नु भयो अनि मैले चाहिँ जम्मा पारेँ। अनि अब चाहिँ हामी घरतिर लाग्दैछौँ साथीहरू, हेर्दै गर्नुहोला। अब काम घरमा पनि थुप्रो छ, अब गएर गर्नुपर्ने छ साथीहरू। बिहान उठ्यो, खाजा खाइयो, अनि त्यसपछि भाँडाकुँडा धुइयो, कुखुरा चारो यताउता गर्दाखेरि ढिला भयो साथीहरू। गएर फेरि के के काम छ भन्ने कुरा त म तपाईँहरूलाई देखाइ नै हाल्छु, हेर्दै गर्नुहोला। हजुर, सकिनँ। मन नपरेको घाँस भएपछि त यसले त नि आमा हेर्नु त माला पो लाउँछ त नि। के भएर रिसायो यार, अचम्म लाग्छ। कहाँदेखि रिस उठ्छ तिर, माला पो लाउँछ। आमा, हाम्रो भैँसी खतरा छ, कडा। नरिसाइ खाऊ है, यस्तै मिठो मसिनो छैन अब के गर्नु, हामीले खुवाउन सकेकै त्यति हो, नरिसाउ। ठो ठो ठो, ठाउँ है ठाउँ, ठाउँमा है ठाउँमा, ठाउँमा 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 ठाउँमा। ल साथीहरू, बारबेर कार्यक्रम। ल साथीहरू, भान्सा पनि गर्दैछौँ साथीहरू। यसरी भात चाहिँ बसालिसकेको छु साथीहरू, होइन, टक्क लाएर। अब यता फेरि बार यता माथिपट्टिको चाहिँ बानिसकेका थियौँ, होइन, बानिसक्यो भन्दा नि हल्का अल्झाउने कार्यक्रम चाहिँ भइरहेको थियो साथीहरू। अब फेरि यतापट्टिको बार बान्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुहोला।
काम मात्रै गरियो, यो त अलिकति भइहाल्यो। ल साथीहरू, बारबेर चाहिँ यति गरिसकेका छौँ, देख्न सक्नुहुन्छ यति। अनि यहाँ दुईवटा बाँधिसकेका छौँ। अब यो माथिसम्म नै बाँध्नुपर्ने हुन्छ साथीहरू बाँध्न चाहिँ, तर चोयो अहिलेको लागि फेरि सकिरहेछ होइन। यति बाँध्दाखेरि नै हाम्रो चोयो सकियो, त्यही भएर यता पनि बाँधेको छौँ त, त्यही भएर चोयो सकिसकेको छ। अब फेरि चोयो तयार पारिसकेपछि मात्रै गर्नुपर्ने हुन्छ। अब चाहिँ केरा रोप्नुपर्ने हुन्छ साथीहरू, बनाना रोप्नुपर्ने हुन्छ साथीहरू। अब तल बारीमा रोप्नुपर्ने हुन्छ। कसरी आउँ म, कसरी आउँ? यो म्याउ पनि पारा ल्याउला जस्तो भएको छ होइन। उताको त्यो अर्को म्याउले चाहिँ खासै पारा ल्याएन, अब के हुन्छ थाहा छैन। अब चाहिँ केरा रोप्नुपर्ने हुन्छ साथीहरू। कमिलाले खाँदो रहेछ भने चाहिँ यसको फेदमा चाहिँ खरानी लाउनु पर्ने अवस्था देखिन्छ साथीहरू। ए मसिनो कमिला आउँदो रहेछ नि त। यो चाहिँ हाम्रै आँगनको केरा साथीहरू। यहाँबाट निकालेको हामीले यो पनि छुट्टै रोप्नु पऱ्यो भनेर चट्ट दिनु त। ल 1 2 3 गो। आमा आमा आमा। अब यसले अर्को जुनी पाउने भयो साथीहरू होइन। यो चाहिँ त्यहाँ लक्ष्मी नानीहरूको घरदेखि ल्याएको होइन साथीहरू। अनि यसलाई चाहिँ उतापट्टि रोप्नुपर्ने भनेको, भन्न चाहिँ कुरो चाहिँ त्यस्तो हो, तर कुरो त्यस्तो हो। कहाँ यहीँ रोप्नुपर्ने? एउटा चाहिँ त्यहाँ रोपौँ, अर्को चाहिँ उतापट्टि रोपौँ होइन।
अगाडिको ल्याउनु पर्यो।
एउटा, दुईटा, तिनवटा, तिनवटा खाल्डो पारेर पनि यसमा झासझुस पोलेर पनि यसरी पानी लाउँदैछौँ साथीहरू। अब यसरी टक्क पानी हालेर चाहिँ अनि टक्क केरा रोप्नुपर्ने, गाड्नुपर्ने, जे भने पनि गर्नुपर्ने हुन्छ साथीहरू। अब हेर्दै गर्नु होला साथीहरू, केरा रोपेको हेर्नु होला साथीहरू। थामेल्टी हुन्छ। यो नु ओकल।
भयो।
ल साथीहरू, केरा चाहिँ रोपिसकेको छ। अब यसरी झासझुसले टक्क छोप्नुपर्ने हुन्छ। अब यो त पानी पऱ्यो भने चिसो पनि अलिक नहटोस् होइन, अनि कुखुराले पनि त्यो माटोहरू नखोर्सियोस् भनेर चाहिँ हालेको यो। ल साथीहरू, अब यति नै हो आजको काम बिहानको। अब खाना पाकिसकेको छ, अब यसो तरकारी पकाएर, हिजो दाल उसिनेको छ होइन, बोडी दाल उसिनेको छ, त्यो दाल चाहिँ टक्क पकाएर अनि खानुपर्ने हुन्छ साथीहरू खाना होइन। भोक पनि लागेको छ, बिहान चाउचाउ खाजा खाएको त्यति मात्रै होइन। अब चाहिँ टक्क लगाएर दाल पकाएर अनि खाना खानुपर्ने हुन्छ है साथीहरू। ल है साथीहरू, अब हामी चाहिँ खाना खान लागिसकेका छौँ। अब टक्कसँग खाना खाने, अनि त्यसपछि चाहिँ आराम गर्नुपर्ने हुन्छ साथीहरू। टक्क लगाएर अब चाहिँ खानपिन गर्नुपर्ने हुन्छ साथीहरू। यो मही देख्न सक्नुहुन्छ, लक्ष्मी नानीहरूको घरदेखि ल्याएको मही। अनि यो भात भइहाल्यो होइन, मकै र धान मिक्स। अनि यो दाल देख्न सक्नुहुन्छ, बोडीको दाल। अनि उता खाइरहनु भएको छ दाइले चाहिँ, म यता अब दिनुपर्ने हुन्छ साथीहरू। दाइले चाहिँ दिइसक्नुभयो, म पनि खान्छु अनि आराम गर्नुपर्ने हुन्छ साथीहरू। ल खाएँ ल।
डल्ले खुर्सानी तिरेक।
डल्ले खोर्सानी चिरिप,
एक थाल भात जिरिप,
एक थाल भात जिरिप, अनि मही स्वऱ्याप, जिन्दगी हो ऱ्याप। ल अब कन्टिन्यू खाना खानुपर्ने हुन्छ साथीहरू, भोक लागेको छ, 12:30 भइसक्यो। ल है साथीहरू, खानासाना खाइयो, टक्क आइयो, अनि घरको माथिल्लो तलामा बिसाउनु पर्ने हुन्छ साथीहरू। दाजु चाहिँ उताको त्यो भूकम्पको त्यो घरमा बिसाउनु भएको छ साथीहरू। म चाहिँ यता बिसाउने, अब टक्क एक निन्द्रा सुत्नुपर्ने छ छोटो होइन, सुत्ने भन्दा नि एकछिन आराम गर्नुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि दिउँसो के के गर्छु म तपाईँहरूलाई देखाउने नै छु, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल है साथीहरू, एकछिन आराम गरियो, त्यसपछि उठेर बाख्रालाई हिजो पकाएको कुँडो सुँडो खुवाइयो होइन, घाँस सास दिइयो। अनि त्यसपछि दाजुभाइ टक्क बाँसघारीमा छौँ साथीहरू। किन भन्दाखेरि यो बाँसको टुप्पो चाहिँ काटेर लगेर काँक्रालाई थाक्रा हाल्नुपर्ने हुन्छ साथीहरू, थाक्रा हाल्नुपर्ने। अनि त्यसपछि विभिन्न त्यहाँ बस्ने ठाउँहरू पनि भत्किसकेको छ, त्यो पनि मर्मत गर्नुपर्ने छ साथीहरू। अब भने टक्क लगाएर अब बाँसको टुप्पो काटेर फेद नै काट्नुपर्छ ल, टुप्पो भन्दा पनि फेद पनि अब त्यो बस्ने बनाएको त्यो त्यसमा मर्मत गर्नु पर्यो। हुन्छ त्यो पनि, तर हुँदैन होला हौ, वर्षको त्यो झरीले नै खतम बनाउँछ ल त्यसलाई त, के बनाउँदैन। त्यो बहिनी लैजाउनु त नानी भाइ चाहिँ साथीहरू आइपुग्यो। अब चाहिँ बाँस काटेर लानुपर्ने हुन्छ है त। ओए के हो?
कति धेरै रहेछ नि,
रहेछ नि, हानिदिउँ हानिदिउँ, झारिदिउँ।
झार्ने हो,
गयो यार त्यो पनि, कहाँ गयो गयो?
त्यही बसेको डालामा लगाएको।
आयो आयो फेरि फेरि पऱ्यो पो रहेछ मारो। गयो नि, दुईवटा मात्रै थियो।
अब एउटा माथि, एउटा माथि गयो,
हँ, एउटा माथि गयो हो र। ए टिरिको लाटो कसरी झरेन साथीहरू, लाटो कसरी झरेन साथीहरू, नझर्ने रहेछ यार। है साथीहरू, लाटो कोसेरो पनि देखाएको थियौँ अस्ति पनि, त्यो मकै यहाँ कुडो सिरानमा गोडेर आउँदा पनि देखाएको थियौँ, आज पनि दाइ र मैले देख्यौँ, तर मार्न सफल भएन साथीहरू। आयु लामो रहेछ तिनीहरूको। एउटै यता आछ भन्नुभएको छ दाइले, यता छ। हाँ अर्कै गाम्बा त्यही छ, अलिक नजिक हाल्नु पर्छ यहाँ।
नेपालका साह्रो त्यो होइन, उयो त्यो
हाँ अँ रहेछ, अँ
भयो।
भयो।
पहिले देखाउँछु यहाँ भाइलाई। अब भाइले चाहिँ माथि माथि भने कहाँनिर हौ, एकछिन है त, एकछिन है, ऊ त्यहाँ माथि
देखेन देखेन,
ल हेर्नु त।
भयो। के भएको यार, गुलेली यार भएन। आउनु चाहिँ आउने रहेछ यहीँ उडेर, यहीँ गुड्छ कि क्या हो यिनीहरूको।
यसरी त थाङ्क्रा लगाएको लाग्यो त।
लागेन।
साथीहरू।
कति खराबले टोयो रहेछ त।
खै अब हेरौँ है साथीहरू। है साथीहरू, यो दुईटा देख्न सक्नुहुन्छ। यो एउटा भयो, माथिल्लो एउटा भयो होइन। यो दुईटा चाहिँ हामीले काटिसकेका छौँ साथीहरू। एउटा चाहिँ दाइले लिएर जानुभयो। अनि म यो तानेर लाँदैछु साथीहरू। ल साथीहरू, अब अरू त छैन जस्तो लाग्यो थाङ्क्रा नै। अब यो लगेर बाख्रालाई दिने, अनि त्यसपछि घाँस स्याट्ट खान्छ, अनि त्यसपछि लाउनु पर्ने हुन्छ साथीहरू। ओइ, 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 अड्क्यो माज्याङ। ए, काटिदिउँ कि फेरै काटिदिउँ? यो के काम? यो काम चाहिँ के? ठिक्क उसमा लाउन पाउने रहेछ। त्यो के अरे, ऊ बान्नलाई के अरे, त्यो बस्ने हो। ट्याक्क त्यो। दुःख मात्रै भयो। काम पनि छैन, बढ्दैन पनि, ठुलो पनि छैन, होइन? दुःख मात्रै पर्यो। हजुर।
त्यसरी होइन, तलतिर पो झार्ने। हाल त होइन।
कता? कहाँ भन्नु त? झर्न आउँछु। यो काम छैन
अम्बाइलामा आँखा पेट्टिका। त्यो आँखा भन्दा त्यहाँ मुनि। नफुट्ने गरेर।
नफुट्ने गरेर? तिनवटा भयो। ए, यो काठो करान करे। है साथीहरू, यसरी बाँस खुवाउँदैछौँ। यो घाँस खाइसकेपछि मात्रै थाक्रो लाउनु पर्ने हुन्छ साथीहरू। के गर्नुहोस् साथीहरू, यस्तै छ। ल, दाइले बाख्रा छोड्दै हुनुहुन्छ उतापट्टिदेखि। यो चाहिँ बाख्राले झ्याम झ्याम बजाउँछन् होइन साथीहरू। अनि त्यसपछि थाक्रो लाउनु पर्ने हुन्छ साथीहरू। थाक्रो ल्याएको त्यही छ तारा। ल।
खै त्यहाँ झन् त्यतै आउन खोज्छु त, त्यतै पो हिँड्छु।
साथीहरू, यो बस्ने टक्कसँग बनिसकेका छौँ होइन साथीहरू। अनि त्यहाँ इस्कुसमा थाक्रो लगायौँ है, इस्कुसमा थाक्रो लगायौँ। त्यसपछि यो बस्ने चट्ट लगाएर बनायौँ। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ यो बार चट्टै गरौँ चट्टै। हजुर ए आलामै क्लोम सुन्यो। अनि त्यसपछि यता बार मजाले बार्यौँ। यता देख्न सक्नुहुन्छ पछि यो बारेको यता यता होइन। अनि केरा रोप्यौँ तिनवटा। अनि त्यसपछि मासतिर देख्न सक्नुहुन्छ यहाँ चारवटा काँक्रा उम्रेको छ होइन यता। अनि यता थाक्रो लगायौँ। त्यति हो साथीहरू आजको काम। त्यस्तै भयो। त्यस्तै गर्दा गर्दै रात भइसकेको छ साथीहरू। अनि भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ साथीहरू। भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, के कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइ इष्टमित्रमा सेयर गर्नुहोला। र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अर्को नेक्स्ट भ्लग अथवा नेक्स्ट केही नयाँ हुन्छ भने म तपाईँहरू सामु भिडियो लिएर आउनेछु। आजको भिडियो यति नै। बाई साथीहरू।